टोलको सचिव बोल्दैछु। म एउटा व्यावसायिक कृषक पनि हुँ। मैले विगत 2-3 वर्षदेखि चाहिँ नि व्यावसायिक रूपमा बाख्रा पाल्दै आइरहेको छु। त्यसमा मैले सुरु सुरुमा सुरु नै भनौँ, सुरुवातै गर्दैछु। त्यस कारणले हाम्रो व्यवसायलाई अलिकति चाहिँ नि प्रोत्साहन, अलिकति चाहिँ नि त्यो विभिन्न रोगहरूबाट बचाउन सक्ने एउटा चाहिँ नि उपायको लागि हाम्रो कृषि प्राविधिकहरू चाहिँ नि हाम्रो गोठमा गएर चाहिँ नि बेला बेलामा सम्भवतः सम्भव भएसम्म कति समय के अरे निकालेर हुन्छ, बरु कर्मचारी थपेर हुन्छ कि कति समय चाहिँ नि चौमासिक रूपमा, त्रैमासिक रूपमा अथवा महिनावारी हामीले चाहिँ व्यावसायिक रूपमा फर्महरूमा गएर चाहिँ नि यसो रेखदेख गरिदिनु भएदेखि हाम्रो चाहिँ नि व्यवसाय अलि चाहिँ नि अगाडि बढाउन हामीलाई अलिक सहज हुन्थ्यो कि भन्ने चाहिँ नि मलाई लागेको छ। यसरी नै कृषक अब मलसल उत्पादन गरिसकेपछि कृषि पनि हामी गर्छौँ। त्यसरी नै धेरै जस्तै ठुल्ठुलो 50-100 रोपनी धान खेती हुने ठाउँमा उहाँहरू गएर सबै हेरिदिनु भयो भने, त्यस्तो भयो भने अलिकति चाहिँ नि व्यवहारिक हुन्थ्यो कि हामीले पनि अलि सिप सिक्न पाउँथ्यौँ। हामी चाहिँ नि गर्ने मान्छेलाई अलिकति हौसला मिल्थ्यो, चाहिँ नि विभिन्न रोगहरूबाट नि अलि बच्न सकिन्थ्यो कि भन्ने मेरो आशा छ। यही छ मेरो जिज्ञासा भन्नु कि के भन्नु। अर्को कुरा, मैले योभन्दा अगाडि 79-80को चाहिँ नि बजेटमा, हाम्रो वडातर्फको बजेटमा हामी टोलको भेला हुन्छौँ, त्यसमा चाहिँ नि एउटा देखिने गरी योजना चाहिँ पार्नुपर्छ भनेर चाहिँ नि 20 लाख रुपियाँ एउटा योजना चाहिँ नि हुनैपर्छ भन्ने वडाको त्यो एउटा राम्रो कार्यक्रम जस्तो लागेको थियो। यो साल चाहिँ त्यो हटेर गएछ सर, त्यो चाहिँ हटेको भन्ने सुनेको थिएँ, त्यो आएछ, राम्रो भएको, त्यही थियो सर। हस्, धन्यवाद।